नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ मुख्य समाचार शीर्षकहरूबाट। सुनसरीमा सेनाद्वारा हवाई गस्ती, प्रहरीद्वारा ड्रोनबाट निगरानी, समुदाय स्तरमा बस्यो सर्वपक्षीय बैठक। चिकित्सक र सरकारबीच किन जुटेन सहमति? देशभर स्वास्थ्य सेवा बुधबार पनि प्रभावित। प्रधानमन्त्री र गृहमन्त्री उपस्थित नभएपछि सर्वदलीय बैठकमा रासपा अध्यक्ष रवि लामिछानेलाई सकस गरे बचाउ। एमाले र नेकपा बीचको सहकार्य कर्णालीबाट लागू, मंगलबहादुर शाहीले लिए मुख्यमन्त्रीको शपथ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले भनिन्, मारिने भए पनि आफ्नै देश फर्कन्छु। र विश्वकपको सेयर बेच्दै फिफा, युइएफए र एएफसीको तीव्र विरोध। अब समाचार विस्तारमा। सुनसरीमा उत्पन्न तनावपछि अवस्था सामान्य बनाउन नेपाली सेनाले हवाई गस्ती गरेको छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज र आसपासको अवस्था तनावग्रस्त बनेपछि सेनाले हवाई गस्ती सुरु गरेको हो। सुरक्षा अवस्था र वस्तुस्थिति बुझ्न सेनाले आफ्नो तर्फबाट गस्ती गरिरहेको नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले बताए। उनका अनुसार बुधबार अहिलेसम्म सुनसरी क्षेत्र शान्त रहेको छ। कर्फ्यू आदेश जारी भएसँगै नेपाली सेना परिचालन भएर फिल्डमा खटिएको थियो। बुधबार हवाई गस्ती पनि गरेसँगै पैदल र हवाई दुवै मार्फत सेनाले शान्ति सुव्यवस्था कायम गर्ने प्रयास गरेको उनले बताए। यता प्रहरीले पनि ड्रोन मार्फत कप्तानगञ्जको वस्तुस्थिति बुझ्ने काम गरेको छ। आन्दोलनरत चिकित्सक र सरकारबीच सहमति जुट्न नसक्दा बुधबार पनि देशभरका स्वास्थ्य सेवा प्रभावित भएका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक डाक्टर प्रमोद राममाथि कुटपिट भएपछि चिकित्सकहरू सबै सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका हुन्। संघको आह्वानमा मंगलबारदेखि आकस्मिक बाहेक सबै सेवा बन्द गरिएको हो। चिकित्सकलाई कुटपिट गर्नेलाई कारवाही हुनुपर्ने र दुर्व्यवहार गर्ने नेपाल प्रहरीका एसपी र डीएसपीको सरुवा हुनुपर्ने माग चिकित्सक संघको छ। तर सरकारले कारवाही प्रक्रिया अघि बढाइसकेकाले आन्दोलन फिर्ता लिएर सेवा सुचारू गर्न आग्रह गरेको छ। चिकित्सक कार्यस्थलमा सुरक्षित भएर काम गर्ने वातावरण सुनिश्चित गराउन पनि संघले माग राखेको छ। बिरामीको उपचारको क्रममा मृत्यु भयो भने लापरवाही भयो भनेर कुटपिट गरिने भएकाले असुरक्षित वातावरणमा काम गर्न नसक्ने चिकित्सकहरूको भनाइ छ। उनीहरूले सरकारले लिखित रूपमा सुरक्षाको प्रत्याभूति गराउनुपर्ने माग राखेका छन्। सरकारले तत्काल माग पूरा गर्ने प्रतिबद्धता लिखित रूपमा जनाएमा आन्दोलनका कार्यक्रम फिर्ता गर्ने चिकित्सकले बताएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले भने दोषीलाई कारवाही प्रक्रिया अघि बढाइसकिएको भन्दै आन्दोलन फिर्ता लिन चिकित्सकलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्री निशा मेहताको सचिवालयले चिकित्सकको माग बमोजिम नै कुटपिट गर्ने 3 जनालाई पक्राउ गरिएको जानकारी दिएको छ। डीएसपीको सरुवा गर्ने प्रक्रिया पनि अघि बढिसकेको हुनाले आन्दोलनका कार्यक्रम फिर्ता लिएर सेवा सुचारू गर्नुपर्ने मन्त्रालयको भनाइ छ। चिकित्सक संघले भने माग पूरा गर्ने भनेर लिखित जनाउने गरी सरकार आउनुपर्ने अडान लिएको छ। संघका अध्यक्ष डाक्टर बद्री रिजाल सरकार लिखित डकुमेन्ट सहित आयो भने आन्दोलनका कार्यक्रम फिर्ता लिन तयार रहेको बताउँछन्। चिकित्सक संघले बुधबार माइतीघरमा प्रदर्शन गरेको छ। कार्यस्थल सुरक्षित हुनुपर्ने माग गरेर प्रदर्शन गरेको हो। स्थानीय समुदायबीच सुनसरीको देवानगञ्जमा विवाद उत्पन्न भएपछि हिंसा फैलँदा सोमबारदेखि अशान्त बनेको क्षेत्र निरन्तर कर्फ्यू र सुरक्षा निगरानीपछि क्रमशः सामान्य बन्दै गएको छ। सुरक्षा परिचालनपछि मुख्य विवादित क्षेत्र कप्तानगञ्ज अशान्तबाट शान्त हुँदै गएको हो। प्रशासनले लगाएको कर्फ्यू बुधबार दिनभर रहने बताइएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले अवस्था बिस्तारै सामान्य बन्दै गइरहेको जानकारी दिए। घटनालाई लिएर सुनसरीकै दुईवटा पालिकामा सर्वपक्षीय बैठक बसेको छ। बैठकमा राजनीतिक दलका स्थानीय नेता, सामाजिक संघ संस्थाका अगुवाहरू सहभागी थिए। संवादको माध्यमबाट समस्या समाधान गर्ने साथै शान्ति र सद्भाव कायम गर्न उनीहरूले प्रतिबद्धता जनाएका छन्। हरिनगर गाउँपालिका र देवानगञ्जमा बैठक बसेको हो। सर्वपक्षीय बैठकले सातवटै वडामा शान्ति सुरक्षामा असर पर्ने गतिविधि हुन नदिने प्रतिबद्धता जनाएका छन्। आइतबार राति दुई समूह बीचको विवाद उग्र बन्दै गएपछि प्रहरीले नियन्त्रणका लागि चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि देवानगञ्ज तनावग्रस्त बनेको थियो। मंगलबार दिनभर सुनसरीका विभिन्न क्षेत्रमा प्रदर्शन, तोडफोड र आगजनीका घटना भएका थिए। घटनामा 25 भन्दा बढी मानिस घाइते भएका छन्। सरकारले सबैलाई संयमित हुन आग्रह गरेको छ। सुनसरी घटनाका सम्बन्धमा छलफल गर्न सिंहदरबारमा बसेको सर्वदलीय बैठकले पारस्परिक भाइचारा र सामाजिक सद्भाव कायम राख्न अपील गरेको छ। बुधबार सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकपछि दलहरूले जारी गरेको संयुक्त वक्तव्य र अपीलमा सामाजिक सद्भाव र एकतामा जोड दिइएको छ। बैठकमा कांग्रेस सभापति गगन थापा, नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले महासचिव शङ्कर पोखरेल, श्रम संस्कृति पार्टीका महासचिव आरएन राई, लोसपा अध्यक्ष महन्त ठाकुर, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, जनमत पार्टीका अध्यक्ष सीके राउत र जसपा नेपालका नेता प्रकाश अधिकारी सहभागी थिए। बैठकले पछिल्ला घटनाक्रमहरूमा परी ज्यान गुमाउने मृतकप्रति गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। साथै घटनामा परी घाइते भएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा विविधता बीचको एकता, सहिष्णुता र सह अस्तित्व नै नेपालको पहिचान भएको बताउँदै सदियौंदेखि हाम्रो समाजमा कायम रहेको पारस्परिक भाइचारा र सामाजिक सद्भावलाई खलबल्याउने कुनै पनि प्रकारका अवाञ्छित गतिविधि र उत्तेजनामा नआउन सम्पूर्ण देशवासी आम नागरिकमा अपील गरिएको छ। आवेग र मुठभेडले समस्याको समाधान नभई थप जटिलता मात्र निम्त्याउने यथार्थप्रति सबै सचेत हुनु जरुरी रहेको पनि औँल्याइएको छ। त्यस्तै शान्तिपूर्ण संवाद र सहमतिको आह्वान पनि गरेको छ। लोकतन्त्रमा जस्तो सुकै जटिल असन्तुष्टि र समस्याहरूको समाधान पनि शान्तिपूर्ण संवाद र सहमतिका माध्यमबाट मात्र सम्भव भएको भन्दै आफ्ना माग र असन्तुष्टिहरू शान्तिपूर्ण रूपमा राख्न सम्बन्धित सबै पक्षलाई अपीलमा आह्वान गरिएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको भने उपस्थिति थिएन। सरकारका प्रमुख जिम्मेवार व्यक्तित्व यति संवेदनशील विषयमा भएको बैठकमा सहभागी नभएको भन्दै विपक्षी दलका नेताहरूले चर्को आलोचना गरेका थिए। यद्यपि रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्री र गृहमन्त्री शान्ति सुव्यवस्था कायम गराउने काममै व्यस्त भएकाले बैठकमा सहभागी हुन नसकेको भन्दै बचाउ गरेका थिए। बैठकमा सरकारको प्रतिनिधित्व अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरेकाले सरकारले केही गरेन वा चासो दिएन भन्नु असान्दर्भिक हुने लामिछानेको तर्क थियो। यसैबीच कोशी प्रदेश सरकारले सुनसरीको देवानगञ्जमा भएको घटनामा ज्यान गुमाउनेहरूको परिवारलाई 2 लाख रुपैयाँ र घर पसल साथै अन्य आगजनी भएका परिवार तथा घाइतेहरूलाई 50,000का दरले राहत दिने घोषणा गरेको छ। मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले राखेको सर्वदलीय बैठकमा सरकारले राहतको घोषणा गरेको हो। सर्वपक्षीय बैठकले सामाजिक सद्भाव, शान्ति सुरक्षा कायम गर्न 8 बुँदे निर्णय समेत गरेको छ। मृतक ओम प्रकाश मेहताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा संवेदना सहित घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। सामाजिक सद्भाव र साम्प्रदायिक एकता कायम गर्न राजनैतिक, सामाजिक तथा प्रशासनिक पक्षले समन्वयात्मक पहल गर्ने, पालिका तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यस्तै सामुदायिक तहमा मेलमिलाप र सद्भाव कायम गर्न स्थानीय प्रशासनसँग समन्वय गरी सद्भाव यात्रा तथा सार्वजनिक अपील लगायतका कार्यक्रम सञ्चालन गरिने भएको छ। बैठकले सबै धार्मिक समुदायका संघ संस्थाले संयुक्त अपील जारी गर्दै समन्वय र सहजीकरणमा भूमिका खेल्नुपर्ने सीमा क्षेत्रबाट हुन सक्ने अवाञ्छित गतिविधिप्रति सुरक्षा सतर्कता अपनाउने तथा घाइतेको उपचार र मृतकका परिवारलाई राहत उपलब्ध गराउन संघीय सरकारसँग अनुरोध गर्ने निर्णय पनि गरेको छ। घटना प्रभावित जिल्ला तथा आसपासका क्षेत्रमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई आवश्यक समन्वय गर्न आग्रह गरिएको छ। कर्णाली प्रदेशमा मंगलबहादुर शाहीले मुख्यमन्त्रीको शपथ लिएका छन्। प्रदेश प्रमुख यज्ञराज जोशी समक्ष शाहीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नेकपा प्रदेश संसदीय दलका नेता शाही एमालेको समर्थनमा मंगलबार मुख्यमन्त्री नियुक्त भएका थिए। 40 सदस्यीय कर्णाली सभामा एमालेका सभामुख बाहेक 9 जना र नेकपाका 14 गरी 23 सांसदको शाहीलाई समर्थन छ। शाहीले यसअघि भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। केन्द्रमा नेकपा र एमाले बीचको तीन बुँदे सहमतिसँगै 7 प्रदेशमध्ये कर्णालीबाट सत्ता फेरबदल सुरु भएको छ। यसअघि एमालेबाट मुख्यमन्त्री रहेका यामलाल कँडेलले ओली प्रचण्ड बीचको सम्झौताको सङ्घारमा राजीनामा दिएका थिए। बागमतीमा नयाँ सरकार गठनका सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र विवाद बढ्न थालेको छ। प्रदेशमा सरकार गठनका लागि नेकपा एमाले र नेकपा बीच तीन बुँदे सहमति भए अनुसार बागमतीमा नेकपा एमालेको नेतृत्वमा सरकार गठन हुनेछ, जसमा नेकपाले सत्ता साझेदार भूमिका निर्वाह गर्नेछ। नेकपाभित्र तत्कालीन एकीकृत समाजवादीका सांसदहरूले एमालेसँगको सहकार्यमा विमति जनाएका छन्। पार्टीको शीर्ष नेतृत्वले गरेको तीन बुँदे सहमतिका विषयलाई लिएर माधव नेपाल पक्षका सांसदहरूले विरोध गरेका हुन्। सहमतिको विपक्षमा देखिएका उनीहरूले मंगलबार हेटौँडामा आयोजित संसदीय दलको बैठक समेत बहिष्कार गरेका थिए। तत्कालीन एकीकृत समाजवादीका 6 मध्ये 5 सांसद बैठकमा अनुपस्थित थिए। सो समूहबाट उपस्थित भएका एक सांसद पनि बीचमै बैठक छोडेर बाहिरिएका थिए। उक्त बैठकले एमाले सँगको गठबन्धनबाट सरकार बनाउन भूमिका खेल्ने र अन्य दलहरूसँग संवाद गर्न समिति समेत गठन गर्ने निर्णय गरेको छ। बैठकले नेकपा संसदीय दलको नेता शालिकराम जमरकटेलको नेतृत्वमा कृष्ण प्रसाद शर्मा खनाल, सरल सहयात्री कुमारी मोक्तान र रत्न ढकाल सम्मिलित समिति बनाएको छ। सो समितिमा एकीकृत समाजवादीका तर्फबाट खनाललाई सहभागी गराइएको छ, जबकि खनाल संसदीय दलको बैठकमा उपस्थित थिएनन्। नेकपाका एकीकृत समाजवादी पक्षका एक सांसदका अनुसार हालको अवस्थामा बागमती सरकारको समीकरण बिगार्नु उपयुक्त थिएन। एमाले र काङ्ग्रेसको गठबन्धनलाई नै निरन्तरता दिएर बाँकी अवधिको नेतृत्व सुम्पन सक्नुपर्ने उनले बताए। हालको राजनीतिक परिस्थितिमा नेकपा नयाँ सरकार गठनको खेलमा लाग्न उपयुक्त नरहेको उनको भनाइ छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले नेपाल टेलिकमको सेवा पहुँच र गुणस्तर सुधारका लागि देखिएका समस्या तत्काल समाधान गर्न र सम्भव भएसम्म टेलिकमका सबै टावरमा भरपर्दो विद्युतीय प्रणाली जडान गर्न सम्बन्धित निकायका बीच प्रभावकारी समन्वयका लागि निर्देशन दिएका छन्। सञ्चार मन्त्रालयमा बुधबार आयोजित अन्तर निकाय छलफलमा नेपाल टेलिकमका प्रबन्ध निर्देशक सङ्गीता पहाडी, नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख राजन ढकाल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकाल लगायतका पदाधिकारीहरू उपस्थित थिए। छलफलमा नेपाल टेलिकमका base transceiver station, BTS tower तथा अन्य दूरसञ्चार उपकरणमा भरपर्दो विद्युतीय आपूर्ति नपुग्दा देशका विभिन्न क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवामा समस्या देखिएको विषयमा विस्तृत समीक्षा गरिएको थियो। सो छलफलमा सञ्चार मन्त्री डाक्टर तिमल्सिनाले नागरिकलाई गुणस्तरीय र भरपर्दो दूरसञ्चार सेवा उपलब्ध गराउन सरकारको दायित्व भएको उल्लेख गर्दै अब समस्या पहिचानमा मात्रै सीमित नभई नतिजामुखी ढङ्गले काम गर्न निर्देशन दिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद नरबहादुर विष्टले निर्वाचनलाई कम खर्चिलो बनाउन सबै दलका उम्मेद्वारहरूले एउटै मञ्चबाट पालैपालो आफ्ना योजना सुनाउने वातावरण निर्माण गर्न निर्वाचन आयोगलाई सुझाव दिएका छन्। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको कार्ययोजनामाथि संसदीय सुनवाई समितिमा भएको छलफलमा बोल्दै सांसद विष्टले यस्तो प्रस्ताव अघि सारेका हुन्। निर्वाचनमा उम्मेद्वारहरूले गर्ने फजुल खर्च र तामझाम घटाउने उपाय सुझाउँदै सांसद विष्टले निर्वाचनमा उम्मेद्वारले गर्ने खर्च घटाउने तपाईको के योजना छ? एउटा यस्तो वातावरण बनाउन सकिन्छ कि सकिँदैन जहाँ सबै पार्टीका उम्मेद्वारहरूले एकै स्थानमा एकै दिन मात्रै आमसभा गरेर जनताका बीचमा आफ्ना योजना र प्रतिबद्धताहरू राख्न सकुन् भन्दै प्रश्न गरेका छन्। यसो गर्दा छुट्टा छुट्टै आमसभा गर्दा हुने ठूलो खर्च जोगिने र मतदातालाई पनि सबै उम्मेद्वारका कुरा एकै ठाउँमा सुन्न सजिलो हुने उनको तर्क थियो। सांसद विष्टले निर्वाचन आयोगले महिला सहभागितालाई केवल संख्यामा मात्र नभई निर्णायक तहमा पुर्याउन पहल गर्नुपर्ने बताए। उनले स्थानीय तहको प्रमुख, अध्यक्ष वा मेयर पदमा महिलाहरूलाई निर्वाचित गराउन आयोगले कस्तो नीति वा प्रोत्साहनका कार्यक्रम ल्याउन सक्छ भनी चासो राखे। प्रहरीले हुन्डी कारोबार गरेको अभियोगमा एकजनालाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 अर्ब 89 लाखको कारोबार गरेको अभियोगमा धादिङको सत्यदेवी घर भई हाल नागार्जुन बस्ने 49 वर्षीय राजेन्द्र प्रसाद रिजाललाई पक्राउ गरेको हो। प्रहरीका अनुसार रिजालको बैंक खाता मार्फत स्रोत नखुलेको 1 अर्ब 89 करोड 65 लाख 39,454 रुपियाँको कारोबार भएको देखिएको छ। प्राप्त सूचनाको आधारमा शंकास्पद व्यक्तिहरूको बैंकिङ कारोबार विश्लेषण गर्दै जाने क्रममा रिजालले अन्य व्यक्तिहरूसँगको मिलेमतमा व्यक्तिगत खाता प्रयोग गरी उक्त रकम हुन्डीको माध्यमबाट कारोबार गरेको देखिएको सीआईबीले जनाएको छ। रिजालमाथि सीआईबीको टोलीले थप अनुसन्धान अघि बढाएको हो। नेपालमा आयोजना हुन लागेको International Association for Tibetan Studies IATA को 17औं सम्मेलनमा दलाई लामाका समर्थक सहभागी हुन सक्ने विषयले चीन सशङ्कित भएको छ। भदौ पहिलो साता काठमाडौँमा हुन लागेको सो कार्यक्रममा चीनले दलाई लामाको निर्वासित सरकारका प्रतिनिधिहरू सम्मेलनमा सहभागी हुने आशंका गरेको कूटनीतिक जानकारहरूले बताएका छन्, जसका कारण सो सम्मेलनको विश्वव्यापी चर्चा भएको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईलाई 5 साउनमा भेटेर नेपालका लागि चिनिया राजदूत चाङ माओ मिङले यो विषयमा चासो व्यक्त गरिसकेको परराष्ट्रका अधिकारीहरू बताउँछन्। तर चीनको चासो बढिरहेको सन्दर्भमा निर्वासित सरकार केन्द्रीय तिब्बती प्रशासन सीटीएले गत हप्ता आफ्नो प्रतिनिधि नपठाउने निर्णय गरेको परराष्ट्र मन्त्रालयका अधिकारीहरूले बताएका छन्। 7 भदौदेखि 13 भदौसम्म चल्ने सम्मेलनमा 39 देशका 720 जना प्रतिनिधि सहभागी हुने आयोजकले जनाएको छ। कपिलवस्तुमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको छ। महाराजगञ्ज नगरपालिका 2 गैडहवा स्थित बहादुरगञ्ज तौलिहवा हुलाकी सडक खण्डमा ट्रकले दुईवटा साइकल र एक पैदल यात्रीलाई ठक्कर दिँदा 3 जनाको मृत्यु भएको हो। प्रहरीका अनुसार नेपालगञ्जबाट विराटनगरतर्फ जाँदै गरेको ना 5 ख 2364 नम्बरको ट्रकको ठक्करबाट गम्भीर घाइते भएका 3 जनाको उपचारका क्रममा जिल्ला अस्पताल तौलिहवामा मृत्यु भएको हो। मृत्यु हुनेमा महाराजगञ्ज नगरपालिका 2 गैडहवा निवासी 12 वर्षीय पैदल यात्री आनन्द कश्यप, महाराजगञ्ज नगरपालिका 3 गनौरियाका करिब 46 वर्षीय विजय कुमार गुप्ता तथा सोही वडाका करिब 75 वर्षीय भोल्लर कुर्मी रहेका छन्। दुर्घटनाका क्रममा ट्रकले सडक छेउमा पार्किङ गरेर राखिएको लु 14 प 5505 नम्बरको मोटरसाइकललाई समेत ठक्कर दिएको थियो। ठक्करपछि ट्रक र चालक मोरङको विराटनगर महानगरपालिका 4 निवासी 42 वर्षीय रोहित राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पुरानो तामा वा धार्मिक आकृति भएको सिक्का देखाएर अस्वाभाविक मूल्यमा बिक्री हुने प्रलोभनमा पारी ठगी गर्ने गिरोह झापामा सक्रिय भएका छन्। ठगी धन्दामा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी कार्यालय झापाले यसै साता 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा 2 भारतीय नागरिक र 1 नेपाली रहेका छन्। भारतको किसानगञ्ज घर भएका 31 वर्षीय नाजबुल अन्सारी र 24 वर्षीय सरफराज मियालाई प्रहरीले झापाको हल्दीबारी गाउँपालिका 1 गोलदाप क्षेत्रबाट पक्राउ गरेको छ। यस्तै बाह्रदशी गाउँपालिका 7 रूपन चौवारी क्षेत्रबाट भगवानको आकृति भएका 4वटा सिक्कासहित सुनसरीको इटहरी 8 का 35 वर्षीय साबिर मियालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी रञ्जन आवाका अनुसार ठगी गर्ने समूहले पुराना तथा धार्मिक आकृति भएका सिक्काहरू विदेश वा बजारमा करोडौं मूल्यमा बिक्री हुने भन्दै सर्वसाधारणलाई प्रलोभनमा पार्ने गरेका छन्। बुधबार बिहान बाँकेको कोहलपुरमा निर्माणाधीन सेफ्टी ट्याङ्कीभित्र फँसेका 3 जनाको निस्सासिएर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार कोहलपुर नगरपालिका 3 शान्ति टोल स्थित दयाप्रसाद थारूको निर्माणाधीन घरको आँगनमा बनाइँदै गरेको सेफ्टी ट्याङ्कीमा फँसेका सोही ओडाका 3 जना मजदुर मृत अवस्थामा फेला परेका हुन्। मृत्यु हुनेमा कालु थारू, प्रकाश थारू र बिर्जा थारू रहेका छन्। उनीहरू मिस्त्री तथा मजदुरको रूपमा काम गरिरहेका बेला सेफ्टी ट्याङ्कीभित्र फसेको प्रारम्भिक जानकारी प्रहरीले दिएको छ। प्रहरीका अनुसार सेफ्टी ट्याङ्कीमा मानिस फसेको सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक चक्र डम्बरपालको नेतृत्वमा 15 सदस्यीय प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले जेसीबीको सहायताले सेफ्टी ट्याङ्की फुटाएर बिहान करिब 10 बजे 3 जनाको शव बाहिर निकालेको हो। मृतकहरूको शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्ज पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बंगलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिनाले आफू लामो जेल जीवनमा पर्न सक्ने वा मारिने नै सक्ने भए पनि यही वर्षको डिसेम्बरसम्म स्वदेश फर्कने दृढ अडान व्यक्त गरेकी छन्। बंगलादेशमा हिंसात्मक आन्दोलन मार्फत सत्ता सङ्कटमा परेपछि हवाई उद्धार मार्फत भारत आएकी र त्यसयता भारतमै निर्वासनमा रहेकी हसिनाले बंगलादेशी जनताले निरन्तर स्वदेश फर्कन आफूलाई आग्रह गरिरहेकाले आफ्नो ज्यानको परवाह नगरी स्वदेश फर्कने योजना बनाएको बताएकी हुन्। अन्तर्राष्ट्रिय सञ्चार संस्था एएफपीसँग इमेल मार्फतको अन्तर्वार्तामा 78 वर्षीय हसिनाले जस्तोसुकै परिस्थितिमा पनि मातृभूमि फर्कने निर्णयबाट पछि नहट्ने दोहोर्याएकी छन्। विद्यार्थी नेतृत्वको आन्दोलनका कारण सन् 2024 को अगस्तमा प्रधानमन्त्री निवास घेरेपछि भएको हिंसाले 15 वर्ष लामो हसिनाको शासन अन्त्य गराएको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार आन्दोलन दबाउन गरिएको सरकारी कारबाहीमा करिब 1400 जनाको मृत्यु भएको थियो। गत नोभेम्बरमा ढाका स्थित एक अदालतले मानवता विरुद्धको अपराध सम्बन्धी मुद्दामा हसिनाले दोषी ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको थियो। हसिनाले उक्त निर्णयलाई कानुनको आवरणमा गरिएको राजनीतिक प्रतिशोध भनेकी छन्। भारतमा गोप्य स्थानमा बसोबास गरिरहेकी हसिनाले आफूलाई स्वदेश फर्किन कुनै बाह्य दबाव भने नभएको बताइन्। फिफाले विश्वकप र क्लब विश्वकप जस्ता आफ्ना मुख्य प्रतियोगिताहरू सञ्चालन गर्न एउटा नयाँ कम्पनी स्थापना गरी त्यसको केही हिस्सा सेयर बेच्ने योजना बनाएको छ। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले विश्वभरका 211 सदस्य राष्ट्रहरूलाई दिइने विकास बजेट 3 गुणाले बढाउन यो कदम चाल्न लागेका हुन्। फिफाले फिफा फरवार्ड इन्टरप्राइजेज FFE नामको नयाँ कम्पनी बनाउनेछ। यसले फुटबलका सबै व्यापारिक कामहरू, विज्ञापन, स्पोन्सरसिप आदि हेर्नेछ। फिफाले यो कम्पनीको 21% हिस्सा निजी लगानीकर्तालाई 42 अर्ब डलरमा बेच्ने लक्ष्य राखेको छ। बाँकी बहुमत हिस्सा भने फिफाकै नियन्त्रणमा रहनेछ। यो बिक्रीबाट आएको पैसा सिधै फिफाका सदस्य राष्ट्रहरूलाई बाँडिनेछ। हरेक सदस्य देशले विशेष आयोजनाका लागि तत्कालै थप 2 करोड डलरसम्म पाउन सक्नेछन्। आगामी वर्षहरूमा सदस्य राष्ट्रहरूले पाउने नियमित अनुदान पनि 8 मिलियन डलरबाट बढेर 24 मिलियन डलरसम्म पुग्नेछ। यो योजनामा विश्वकै ठूलो बैंक जेपी मोर्गनले फिफालाई सल्लाह दिइरहेको छ। लगानीकर्ताको रूपमा अमेरिकी व्यवसायी जोसुवा कुस्नर, डोनाल्ड ट्रम्पका ज्वाइँका भाइको नेतृत्वमा एउटा समूह आउने सम्भावना छ। यो योजनाको चौतर्फी विरोध पनि भइरहेको छ। युरोपेली फुटबलको सर्वोच्च निकाय युइएफएले भनेको छ, फुटबलको आत्मा र यसको व्यवस्थापन बेच्ने चिज होइन। फिफा यसको मालिक होइन, संरक्षक मात्र हो। एसियाली फुटबल महासंघ एएफसीले फिफाको यो प्रस्तावको विरोध गरेको छ। एएफसीले आफूहरूसँग कुनै छलफल नगरी प्रस्ताव आएको र त्यसको व्यापक छलफल हुनुपर्ने पनि बताएको छ। उत्तर अमेरिकी फुटबल महासंघले आफूहरूसँग सल्लाह नै नगरी फिफाले यस्तो योजना अघि सारेकोमा आपत्ति जनाएको छ।
आलोचकहरूका अनुसार यो योजना इन्फान्टिनोले आगामी चुनाव जित्नका लागि पैसा बाँड्ने जुक्ति मात्र भएको बताएका छन्। साथै नयाँ बन्ने कम्पनीको प्रमुख पनि इन्फान्टिनो नै हुने र उनको तलब अहिलेको भन्दा 10 गुणासम्म बढ्न सक्ने चर्चाले पनि विवाद निम्त्याएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।